त्यो दिन भएको चाहिँ के के हो सबै भनिदिनुहोस्।
त्यही त भएको चाहिँ त्यो पानी खाने न्युमा चाहिँ होइन, हामी पानी खाने गएको थियो। अनि उसले चाहिँ मुख छाडेको थियो पहिला होइन। अनि उसले मुख छाड्ने बित्तिकै अनि हामीले त्यसो चाहिँ मुख नछाडौँ भनेको होइन। अनि त्यतिकै मुख छाड्दा छाड्दा त्यो उसले पनि घचाड्यो, हामीले पनि घचाड्यो क्या त्यहाँ धारामै। अनि घचाघच मात्रै भएको थियो। अनि यस्तै गाग्रीमा त्यसले पानी ल्याएको थियो होइन, ऊ आफैले त्यहीँ ऊ त्यो पँधेरा छ नि माथि, त्यहाँ उसले राखेर आफैले लात्ताले हानेर तल आफैले गाग्री उ गरेको थियो त्यसले। अनि हामी माथि सर सर आयो, त्यसो घरमा आइपुगेपछि त्यसले चाहिँ अनि पानी ल्याइदियो भनेर भनेको, तेरो नोकर हो र भनेर हामीले भने। त्यति मात्रै भन्ने बित्तिकै त्यो आफैले चार्ज गर्न आइहाल्यो क्या हामी दुईजनालाई।
दुईजना
म राम्ररी चिन्छौँ होइन, 16 वर्ष मैले यहाँ सबैलाई भनेर चिनेको छौँ, कसको छोरा कसको नाति कसको पनाति सबै थाहा छ। तर थाहा भए तापनि यस्तो चाहिँ भेदभाव छैन कि यहाँ चाहिँ।
त्यो डाक्टर भन्ने
तल्लो जात यहाँ मात्र यो घर मात्र होइन कि हाम्रो यो भद्रस एरियामा तल धेरैजना छन् होइन।
थाहा नै छैन, भर्खर थाहा भएको।
उहाँहरू हाम्रो घर आउनुहुन्छ, मजाले बस्नुहुन्छ, खानपिन गर्नुहुन्छ। तर गाउँलेहरूले कसैले पनि ए फलानु ढिस्कानु भन्ने यस्तो सुवासार चाहिँ हुँदैन।
त्यहीँ अब हाम्रो चुलो हुन्छ, त्यहीँ बस्नुहुन्छ, हामीले त्यस्तो गर्दैनौँ।
यो पनि यो मानौँ यो सार्की भन्ने छ नि, यो पनि त्यस्तो झगडा गरेर हिँडेको देखाएको पनि छैन मैले।
हानेको खास तपाईँलाई हो त्यसो भए उसले चाहिँ?
हान्न चाहिँ मलाई हान्यो कि उसलाई चाहिँ पऱ्यो छ्याप्पै।
नियम कानुनको कारबाही गर्ने कुरा प्रशासनको अधिकारको कुरा हो। हामीले प्रशासनभन्दा माथि गएर केही नियम कानुनभन्दा माथि गएर केही काम गर्न मिल्दैन। अब चाहिँ यस्तो काम नदोहोरियोस् भनेर हामीले ओडाले चाहिँ सचेत भएर भोलिको दिनमा यस्तो घटना दोहोरिन दिँदैनौँ।
TheYachannel.com.
मलाई फोन गर्दा त एकदम नराम्रो लाग्यो क्या, कस्तो रहेछ त समाजमा मिलेर बसोस् भन्ने सोच थियो, तर त्यस्तो भयो के कारण रहेछ त भन्ने सोच लाग्यो। तर अहिलेसम्म हामीलाई जातभातको हामी कहिले कसैलाई पनि गरेको छैन सर।
जस्तो उहाँ बसेको चाहिँ यहाँ सामान्य छापो पनि बनाउनु भएको छ होइन, 2 महिना लगभग भइसकेको छ भन्ने थाहा पाइयो।
हजुर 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 हजुर
2 महिनासम्ममा यताकता गाउँघरमा त तपाईँले सुनेको पनि हुनसक्छ, तपाईँले देख्नु त भेट्नु त भएको छैन होइन, तर पनि उहाँको ह्याबिट कस्तो थियो?
हजुर हजुर हजुर। हेबिट भन्दा नि सर यस्तो हो कि म अब हस्पिटलको जब थाहा छ हजुरलाई, म बिहान बेलुका नाइट 3 सिफ्ट गर्छु। अब मलाई फेरि ड्युटीबाट आउँछु, घरभित्रै बस्छु, म त्यति बाहिर हिँड्दिनँ। तर अब त्यस्तो हेबिट त कसैले पनि अब त्यो झगडा हुनुभन्दा अगाडि कसैको यो केटाहरूको यसको त्यस्तो केही थिएन। अब त्यो एक्कासी त्यस्तो किन भयो भने चाहिँ हामीलाई पनि ऊ भइरहेछ क्या, कारण चाहिँ के हो भने त्यही चाहिँ भइरहेछ हामीलाई त्यस्तो।
ठिक छ, अन्तिममा हामीलाई अन्तिममा भनिदिनुहोस् होइन, घटनाको प्रकृतिलाई हेर्दा पनि त्यस्तै।
ठिक
अनि तपाईँ पो समाजमा एउटा परिवर्तनशील मान्छे हुनुहुन्छ अथवा तपाईँले छुवाछुत गर्नुहुन्न होइन, त अर्काले कुनै हामीले सोधेको व्यक्तिले नगर्ला, उहाँ दाइले नगर्नु होला होइन, तर त्यो दिनको विषयलाई चाहिँ उनले दिएको बयान र यहाँको प्रकृति हेर्दा त्यसै देखियो अथवा भने कि होइन, ती व्यक्तिले भने कि होइन, अब यो गाउँमा त केही कुरा त चल्छ नि,
त्यही त, अथवा भने कि त्यो चाहिँ अब थाहा भएन। अहिलेसम्म त त्यो केटाहरूले पनि जातभातको सवाल कहिले गर्दैन थियो। अब आउनुहुन्छ आन्टी भन्नुहुन्छ, कहिले भाउजू भन्नुहुन्छ बाबुहरूले, अनि के छ भने त्यति बोल्ने हो, आफू काममा जान्छन् तिनीहरू, आउँछन्, खाएर हिँड्ने पनि थाहा छैन तिनीहरू, त्यस्तो खाएर पनि हिँड्ने। अब हाम्रो गाउँ समाज हो, काम नगरी खानु पाइँदैन हो कि होइन भन्नुहोस् न, काम गर्नुपर्छ, उनीहरू काममा जान्छन् आउँछन् बस्छन्। अहिलेसम्म झगडा भनेको त्यो केटाहरूको देखा पनि छैन, सुने पनि छैन मैले। अनि यहाँ चाहिँ एक्कासी चाहिँ अब भन्यो, अब पानी लिन जाँदाखेरि यस्तो भन्यो भन्यो, अब त्यो त अब हामीले देखेनौँ सुनेनौँ। यदि देखेको भएको कुरा भए त म त सबै भनिदिन्थेँ, जोसुकै होस् आफ्नो बाउलाई त छोडिँदैन, अन्याय अत्याचार हो कि होइन भन्नुहोस् न। जस्तो अब आफ्नो बाउ आमालाई त छोडिँदैन, त्यो कारण चाहिँ के हो त्यो चाहिँ बुझ्न सकिनँ।
कारण त्यो यदि त्यस्तै हो भने त त्यो व्यक्ति बाध्यात्मक अवस्थामा पनि गर्न सक्छ त्यस्तो होइन।
हजुर त्यही त। अनि त्यो होइन कि समाजमा आएर बस्न आएपछि उसले एक्कासी गर्न चाहिँ नहुने हो, हो कि होइन भन्नुहोस् न। हत्या अब झगडा पर्छ त, अब जे पनि उ गर्न सकिन्छ, हातले पनि कुट्न सकिन्छ, जे गर्न सकिन्छ, त्यो छुरी चाहिँ हान्न नहुने हो क्या उसले, हो कि होइन। बस्न ऊ आएर बस्ने ठाउँ यही हो नि, कि ऊ जिन्दगीभर छोडेर जाने ठाउँ होइन।
आक्रोशमा आयो।
अब ऊ बस्छु भनेर आइसकेपछि त्यो चाहिँ गर्न नहुने हो भन्ने मेरो सोचमा लागेको छ कि। अनि किनेर बनाएको मैले, तिनीहरूले किनेको, यो किनेको चाहिँ 6-7 महिनाभन्दा अगाडि नै भयो।
यो जग्गा चाहिँ भाडामा लिनुभएको कि किनेको?
घर बनाएर बस्न आएको चाहिँ, बस्न आएको 2 महिना भयो, यो घर बनाउन थालेको चाहिँ 1 महिनासम्ममा 3 महिनासम्म तयार भयो।
अब कस्तो भयो भने अहिलेसम्म म पनि भनौँ न बाहिरकै हो होइन, अहिले आएर चाहिँ भनौँ न यहीँको बासिन्दा भयो मैले होइन भएको छ। तर यो कस्तो लाग्छ भने ऊ पन्छिनुको लागि होइन, अब कस्तो हुन्छ भने मैले भनौँ न फेरि एक हामीले पनि ऊ छ घरमा आएर पनि भनौँ न उसकै घर अगाडि पनि यस्तो भएको छ एक कुरा। अब हामीले दोमन छ कि सत्य तथ्य त उनीहरूले त भनौँ न दुईजनाले नभेटिकन हामीले त्यो त हामीले यो भने भएन। हामीले हेर्दाखेरि चाहिँ तर अब सुन्नु चाहिँ सुन्यो, त्यस्तै भनौँ न धारातिर झगडा पऱ्यो, फेरि आयो फेरि गयो फेरि आयो भन्यो।
त्यो प्रकृति त त्यस्तै देखिन्छ त फेरि।
तर भनौँ न त्यस्तो चाहिँ छैन कि हेर्नुहोस्, यहाँ चाहिँ समाजमा छैन भयो कि त्यो चाहिँ भनौँ न हुनसक्छ त्यो चाहिँ।
समाजमा त्यस्तो छैन, तर व्यक्तिमाथि भयो कि व्यक्ति विशेष पनि हुनसक्छ नि त
तर भनौँ न यहाँको बुढापाका भनौँ न म राम्ररी चिन्छौँ होइन, 16 वर्ष मैले यहाँ सबैलाई भनौँ चिनेको छौँ, कसको छोरा कसको नाति कसको पनाति सबै थाहा छ।
समाजको।
तर थाहा भए तापनि यस्तो चाहिँ भेदभाव छैन कि यहाँ चाहिँ।
अब त्यो डाक्टर भन्ने व्यक्ति चाहिँ को हुन्छ त?
डक्टर भन्ने अब यहीँ छेउमा छ घर चाहिँ, मलाई पनि थाहा छैन कि अब उसको त टाइटल नाम हो सन्तलाल नगरकोटी रहेछ ल।
नाम चाहिँ खास के?
उहाँको बुवा आमा हुनुहुन्छ होइन। अब उहाँ पनि यही पेसा चाहिँ डकर्मी कामै गर्ने हो। अब
पहिला उहाँसँग राजकुमार सार्कीको झगडा भइसकेपछि सुनिल नगरकोटी बिचमा आइसकेपछि उनलाई चाहिँ चोट लागेको अथवा छुटाउने क्रममा लागेको भन्ने छ। ती तपाईँले भन्नुभयो डाक्टर डाक्टर अघिदेखि डाक्टर डाक्टर भनिरहेको छौँ, तिनी व्यक्ति खासै समाजमा त्यस्तो अपक्षित क्रियाकलाप गर्ने व्यक्ति हुन्न तिनी?
त्यस्तो त छैन, छैन।
देखेन। अब त्यस्तै त्यो दिन चाहिँ अलिकति पर्व पनि के रहेछ, खाएकै तालमा भएको भयो होइन?
यो हुनसक्छ, यदि भनौँ न सोह्रै आना भन्नु सक्छु होइन। खाएको तालमा उसले के भन्यो, अर्कोले पनि के भन्यो।
त्यो दुईवटा झगडा रहेछ, राजकुमार सार्की र डाक्टरको झगडामा सुनिल नगरकोटी बिचमा आएको मात्रै।
अब बिचरा ऊ त सोझो मान्छे हो ऊ, भनौँ न ऊ उसको बाउलाई र मानिलिउँ न उसको सानो छ परिवार पाल्ने ऊ एउटा हो होइन। ऊ यहाँ सानो छाप्रो बनाएर बसेको छ, ऊ त्यस्तो मान्छे हो। अब हामीले भने ए भाइ भन्दाखेरि ऊ हामीले बाउ मान्ने मान्छे हो। अब त्यस्तो त्यो झगडा गर्ने चाहिँ हामीले अहिलेसम्म उसले झगडा पनि गरेको छैन होइन। त्यसरी मातेर यतै उ गरेर हिँड्ने खालको व्यक्ति पनि होइन, ऊ एकदम सिम्पल टाइपको थियो। अब कसरी के भयो त्यो चाहिँ हामीले पनि
त्यही त अब सामान्य रूपले घरमा आफूले दिन रात काम गरेर आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो लालाबाला पाल्नलाई चाहिँ दुःख गरिरहेका व्यक्ति जो दोषी नै छैनन्, जसले समाजमा भलो चिताउँछन्, जो समाजसँग एकदम मेलमिलापसँग बस्छन्, ती व्यक्ति चाहिँ अहिले अस्पतालको शय्यामा छन्, ताकि उनीहरूले दिनरात काम गरेर परिवार पाल्थे भने उनको उपचारको लागि त अहिले आफै सम्भवै छैन होइन?
हो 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 छैन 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 छैन, त्यो त छैन।
यस्तो बेजोगपूर्ण अवस्था छ।
हेर्नुहोस् हजुर, उहाँहरूको जग्गाको नाममा धेरै भए पनि भनौँ न 8 आना 12 आना जग्गा होला, त्यो भई छैन।
त्यही त। अन्त
हेर्नुहोस् अब भएकै कुरा सम्पत्तिकै नाम गऱ्यो भने अब कतै नै तर
आखिर सम्पत्तिले अहिले भएको सम्पत्तिले तत्काललाई त काम दिने कुरा पनि भएन, अस्पतालमा त्यस्तो बेजोगपूर्ण अवस्थामा हुनुहुन्छ
भएन। हेर्नुहोस् त्यस्तो हजुर हो। अब त्यस्तै ऊ बिचरा बेलुका ल्यायो बिहान के खाउँ भन्ने जस्तै छ कि उहाँको चाहिँ परिस्थिति चाहिँ। अब बाउले अलिअलि काम गर्छ कुनै कुनै बेला, अब काम पाउँदैन, त्यही त हो नि नेपालमा बेरोजगारी यस्तै हो।
भन्नाले बेरोजगारीका बिचमा पनि युवा युवा बिच छुवाछुतकै कारणले हो भने त ती व्यक्तिले पनि पन्छिनलाई मात्रै त भने हुन्छ जस्तो लाग्दैन, कारण त पक्कै पनि होला त्यहाँभित्र, किनभने ती व्यक्तिले त्यो मात्रै शब्द त छैन त उनीसँग
होला त्यसमा चाहिँ हेर्नुहोस् सर, अब निचोड चाहिँ मलाई थाहा छैन होइन। हामी पनि बेलुका आएको हो, नत्र भने हामी मानिलिउँ न अब त्यस्तो थाहा पाएको भए हामी भनौँ न म पनि भनौँ न म पनि बाहिरकै हो, तर बाहिरको भए पनि हामी जे भए पनि नेपाल राष्ट्र एउटै हो। अब पूर्व पश्चिम पश्चिम महाकाली जहाँदेखि आए तापनि तर हामी त एउटै हो नि त।
मिलेर बस्नु।
अनि अब त्यस्तो चाहिँ यहाँ चाहिँ छुवाछुत चाहिँ को चाहिँ प्रथा चाहिँ अगाडिदेखि थिएन। हेर्नुहोस्
तर उनी व्यक्तिहरूले थाहा पाएर पनि भन्न सक्छन् त फेरि ए सार्की रहेछ भनेर के शब्द भनिदिएर पछि माफी मागे पनि हुनसक्छ होइन?
सक्छ त्यो चाहिँ हुनसक्छ त्यो चाहिँ अब त्यो।
त्यो हुनसक्छ, तिर नजाऊँ अब। Thank you so much, so much यहाँको समयको लागि।
हस् हस् हस्।
तल जात यहाँ मात्र यो घर मात्र होइन कि हाम्रो यो भद्रस एरियामा तल धेरैजना छन् होइन, उहाँहरू हाम्रो घर आउनुहुन्छ, मजाले बस्नुहुन्छ, खानपिन गर्नुहुन्छ।
थाहा नै छैन, भर्खर थाहा पाएको। अँ,
तर गाउँलेहरूले कसैले पनि ए फलानु ढिस्कानु भनेर यस्तो छुवाछाट चाहिँ हुँदैन।
त्यहीँ अब हाम्रो चुलो हुन्छ, त्यहीँ बस्नुहुन्छ, हामीले त्यस्तो गर्दैनौँ।
अब जस्तो कि त्यो सुनिल नगरकोटी त्यस्तो खालका समाजमा उ गर्ने झगडा गर्ने खालको व्यक्ति हो नि त,
त्यो पनि होइन।
छैन छैन, त्यसको त क्रिमिनल रेकर्डहरू एउटा पनि मलाई थाहा छैन, किनकि अब मभन्दा अलिकति भाइ नै हो भए पनि होइन, सँगसँगै हिँडिन्थ्यो पहिला। तर त्यस्तो क्रिमिनल रेकर्डहरू कसैले झगडा गरेर हिँडेको हामीलाई चाहिँ थाहा छैन अहिलेसम्म।
त्यो भाइ कस्तो भने हाम्रो अब यो एउटा कस्तो भने भतिजै हो हुन चाहिँ है, त्यो चाहिँ त्यस्तो थिएन, त्यो झगडा हिँड्ने बानी होइन।
त्यस्तो हजुर
यो पनि यो मानौँ यो सार्की भन्ने छ नि, यो पनि त्यस्तो झगडा गरेर हिँड्ने देखाएको पनि छैन मैले। अनि यहाँ आएर कहिलेकाहीँ आउँछ, के छ अङ्कल भन्छ, अनि त्यहाँ आएर कहिले चुरोट खाएर बसेको हुन्छ, कहिले के खाएर बसेको हुन्छ, त्यो चुरोट सुरोट चाहिँ खान्छ, ल के छ अङ्कल भन्छ, यताउति भनेर बोलचाल चाहिँ धेरै हुन्थ्यो कि मसँग चाहिँ नि। मेरो घर यो घरभन्दा उताको घर हो, त्यहाँ मसँग बोलचाल भइरहन्थ्यो, त्यो पनि हो। अब यो त्यो मेरो त्यो भतिज भन्ने चाहिँ नि अब यहाँ हिजो लडेर बस्यो, छुरी प्रहार भयो भन्न थाल्ने बित्तिकै म त उता गइरहेको थिएँ, उता पसलमा गएर आउँदाखेरि त त्यो बच्चा यहाँ लडिरहेको छ, अनि त्यो कहाँबाट भाग्यो भने थाहा भएन फेरि त्यो चाहिँ नि।
यहाँको नाम चाहिँ
मेरो नाम सञ्जय।
सबैले डाक्टर डाक्टर भनेर गाउँमा चिन्दो रहेछ, तपाईँ नाम त एउटा कसैले थाहा रहेनछ त के हो त?
त्यो नाम चाहिँ होइन, त्यतिकै टाइटल नाम जिस्काउने नाम राखिरहेको थियो होइन।
तपाईँ डाक्टर नै हो? ए के काम गर्नुहुन्छ तपाईँ?
यस्तै ज्यामी काम। हजुर हजुर।
तपाईँ घर चाहिँ यही को को हुनुहुन्छ?
मेरो बुवा आमा बहिनी भाइ अनि बुढी।
अब जस्तो कि सबै व्यक्तिले भनेका छन्, अब जस्तो कि राजकुमार सार्की भनेका व्यक्तिले सुनिल नगरकोटीलाई खुकुरी प्रहार गरे, त्यो दिन तपाईँ पनि सँगै हुनुहुन्थ्यो अरे होइन, तिनजना सँगै हुनुहुन्थ्यो अरे, अनि पानी लिन गएको बेला झगारा परेको भन्ने कुरा पनि सुनियो। त्यो दिन भएको चाहिँ के को सबै भनिदिनुहोस्।
त्यही त भएको चाहिँ त्यो पानी खाने न्युमा चाहिँ होइन, हामी पानी खाने गएको थियो। अनि उसले चाहिँ मुख छाडेको थियो पहिला होइन। अनि उसले मुख छाड्ने बित्तिकै अनि हामीले त्यसो चाहिँ मुख नछाडौँ भनेको होइन। अनि त्यतिकै मुख छाड्दा छाड्दा त्यो उसले पनि घचाड्यो, हामीले पनि घचाड्यो कि त्यहाँ धारामै।
तलै
अनि घचाघच मात्रै भएको थियो। अनि यस्तै गाग्रीमा त्यसले पानी ल्याएको थियो होइन, ऊ आफैले त्यहीँ ऊ त्यो पँधेरा छ नि माथि, त्यहाँ उसले राखेर आफैले लात्ताले हानेर तल आफैले गाग्री उ गरेको थियो त्यसले। अनि हामी माथि सरासर आयो। त्यसो घरमा आइपुगेपछि त्यसले चाहिँ अनि पानी ल्याइदियो भनेर भनेको, तेरो नोकर हो र भनेर हामीले भने। त्यति मात्रै भन्ने बित्तिकै त्यो आफैले चार्ज गर्न आइहाल्यो क्या हामी दुईजनालाई।
दुईजनालाई। अब जस्तो कि त्यो झगारा चाहिँ खास गरेर तपाईँ र राजकुमार सार्कीको थियो, तर सुनिल नगरकोटी बिचमा छुट्याउँदाखेरि परे भन्ने खालको पनि कुरा आएको छ, के हो? तपाईँ र राजकुमारको मात्रै हो झगारा, सुनिल चाहिँ होइन?
त्यो त अब त्यही झगडा गर्ने बेला ऊ छुटाउन आएको थियो होइन, उसलाई चाहिँ पऱ्यो,
उसलाई लाग्यो, तपाईँलाई लाग्ने चोट चाहिँ
उसलाई लाग्यो।
उसलाई लाग्यो।
अथवा उसलाई चाहिँ तपाईँलाई लाग्ने खुकुरी चाहिँ उसलाई लाग्यो। अब जस्तो कि धारामा पानी त्यो दिन तपाईँ कुन चाड पनि परिरहेको थियो होइन?
त्यो हाम्रो त्यो बेला सिठी थियो।
सिटी थियो नि
अब त्यो दिन चाहिँ तपाईँ तल पनि जानुभयो, सँगै पानी भर्न अथवा त्यहाँ पानी लिँदाखेरि पनि तपाईँ पुग्नुभयो होइन? तपाईँले कहिलेकाहीँ त्यो दिन चाहिँ अलिकति चाडको दिन चाहिँ अलिकति खानु पनि भएको थियो होला होइन?
खानु यता
कहिले खाएकै तालमा केही भनिदिनु त भएको थिएन उसलाई, पिन्च पर्ने अथवा उसलाई पिरै पर्ने शब्द त केही भनिदिनु भएको थिएन होला?
खाना त्यस्तो चाहिँ केही पनि भनेको थिएन त्यसलाई।
अनि त्यतिकै कहाँ तपाईँले समात्छ त त्यसलाई? कि त्यस्तो समात्ने खालको व्यक्ति
मैले त्यतिकै त्यसलाई त्यतिकै मुख छाडिसक्यो त उसले। अनि त्यहाँ काकीहरू छ, उस्तो उस्तो छ, यहाँ मान्छेहरू छ, त्यसरी मुख छाड्न चाहिँ धाराहरूमा पानी थाप्न मान्छेहरू पनि थियो।
त्यो अरू मान्छे पनि थियो त्यहाँ धारामा?
अनि त्यस्तो चाहिँ नबोलाउँ भनेर भने। अनि यत्तिकै आँखा तराई तराई गरेर अनि के के भन्न थाल्यो। अनि त्यसले झ्याप्पै यसरी घचारे घचार्ने बित्तिकै मैले पनि घचारेको कि त्यसलाई। त्यति मात्रै भएको थियो।
अब जस्तो हामीलाई भएको जानकारी अनुसार तपाईँले पटक पटक विभेदपूर्ण व्यवहार गर्ने, अनि अब अस्ति चाहिँ त्यो धारामै पानी लिन गएको बेला
लिन गएको होइन, हामी ऊ चाहिँ लिन गइरहेको र हामी चाहिँ पानी खान गइरहेको थियो।
नै ऊ मैले भने ऊ पानी लिन गएको बेला तपाईँहरू गएको बेला त्यहाँ धारामा गइसकेपछि त्यस्तै व्यवहार गरिसकेपछि खुकुरी प्रहार गरे भन्ने चाहिँ त्यहाँ उनले दिएको बयानमा हामीलाई आएको जानकारी चाहिँ छ, यो होइन त कि?
त्यस्तो चाहिँ होइन, यही माथि उसको घर माथि आएपछि चाहिँ उसको घर अगाडि चाहिँ ऊ आफैले पहिल्यै हमला गरे हो त्यसले।
अब त्यहाँ घरमा आइसकेपछि उनले पहिल्यै हमला गर्यो, धेरैजना छुट्याउनु पनि जानुभयो, एकजना दिदी अर्को दाइ त्यहाँ यताको सबै जानुभयो होइन? अनि उहाँले छुटाउँदै छुटाउँदै बिचबाट कसरी उनले प्रहार गरे?
कसरी कसरी अब मलाई त्यो ऊ तान्दै थियो होइन, तान्दै थियो। अनि मलाई फेरि अलि तान्दै थियो। अनि त्यो अर्को सुनिल भाइ चाहिँ दाइ भनेर यसो गरेर चाहिँ उसलाई झ्याप्पै परिगयो है।
उसले चाहिँ हानेको खास तपाईँलाई हो त्यसो भए उसले चाहिँ।
हान्न चाहिँ मलाई हान्यो कि उसलाई चाहिँ पऱ्यो छ्याप्पै।
तर पानी खानु पनि तपाईँ दुईजना सँगै जानुभएको थियो, त्यो सुनिल र तपाईँ
अँ सँगै थियो,
भनेपछि दुवैजनासँग झगडा परेको कि तपाईँसँग मात्रै झगडा परेको उसको?
मसँग मात्रै परेको।
सुनिलसँग केही पनि होइन। ए सुनिललाई चाहिँ तपाईँले छुटाउँदाखेरि जुन
यसलाई भनेर घोच्याउँदा
अनि उनले चाहिँ खासमा धारिलो हतियार त प्रहार गरे, खुकुरी नै थियो अथवा भान्सामा प्रयोग गर्ने सामान्य चक्कु नै थियो त्यहाँ?
तर खै के चाहिँ यसो निहुरेको थियो त्यो होइन, निहुरिने बित्तिकै झ्याप्पै हान्यो, के हो के थाहै पाएन त्यो, देख्दै देखेन केले हान्यो।
एकैचोटि मात्रै हान्ने भ्यायो उसले चाहिँ,
अँ एकैचोटि हान्नु मात्रै भ्यायो। अनि यसो गर्ने बित्तिकै रगत आइसक्यो होइन। अनि बित्तिकै मैले चाहिँ त्यो आन्द्रा निस्क्यो भएर हातमा यस्तो छेका छेकै गरिरहेको थिएँ। अनि भेस्ट फुकालेर बाँधेको, त्यो केले हान्यो अनि थाहै पाएन, त्यो देख्दै देखेन।
त्यसले मैले
भाग्यो कि नै त्यो व्यक्ति?
त्यो त भाग्यो भाग्यो। अनि खै हिजो अनि भर्खर कहाँ नेपालीबाट कि कहाँबाट समात्यो भनेर भन्दै थिएँ।
सबजना यता जाने राहतमा, म एक्लै उता
अब जस्तो कि तपाईँ दुईजनाको झगडा, तपाईँ दुईजनाको कुराकानीले अर्को व्यक्ति सोझो साझो व्यक्तिले दुःख पायो,
छैन, म त्यो मान्छेले कहिले पनि देखेको पनि थिएन, देखाएको पनि थिएन होइन। त्यसलाई अब कहिले पनि चिनेकै।
नदेखेको व्यक्तिसँग एक्कासी झगडै पऱ्यो।
त्यही त एक्कासी त्यतिकै त्यसले मुख छाडे बित्तिकै त्यो हात हात मात्रै घचारे घचारे मात्रै भएको थियो। अनि ऊ पानी लिएर सरासर घर आइरहेको थियो, हामी चाहिँ पानी खाएर आउँदै थियो कि। अनि दुईजनालाई एकैचोटि झ्याप्पै गरेर
अब त्यतिकै त त्यो व्यक्तिले, म तपाईँलाई अघिदेखि पनि भनिरहेको छु, त्यो व्यक्तिले त त्यत्तिकै तपाईँले म सानो भनेको शब्दले म तपाईँलाई त्यति ठुलै प्रहार चाहिँ गर्न सक्दिनँ, तपाईँले उसलाई नै अलिक धेरै पिन्च पर्ने शब्द नै प्रयोग गरेको हुनुपर्छ।
त्यही त
त्यसो भए
त्यस्तो केही पनि भनेकै थिएन। उसले आफैले पहिला होइन त्यसो सिधै माछिन् भनेर ऊ आफैले भन्यो कि। अनि हामीले चाहिँ त्यसो नभनौँ भनेर भनेको थिएँ। आँखा यसरी तरेको तरै गरिरहेको थिएँ।
त्यसले चाहिँ त्यो दिन गाँजा खाएको छ भन्ने थियो है,
त्यो चाहिँ त्यो बेला त्यो पनि झ्यापै थियो त्यो त।
तपाईँ पनि झ्याम्मै हुनुहुन्थ्यो, खानुभएको थियो तपाईँले
हामी त झ्याप्नु थिएन, खान्छ हल्का चाहिँ त्यो सगुन चाहिँ खाएको थियो।
सगुन चाहिँ खानुभएको थियो, तर तपाईँ चाहिँ पुरै लागेको अवस्थामा चाहिँ हुनुहुन्न थियो, ठिकै लेभलमा तपाईँहरू हुनुहुन्थ्यो।
थिएन।
उसले चाहिँ खाएको थियो थिएन तपाईँलाई थाहा भएन।
त्यो उसको त आँखा हिलो भइरहेको थियो पुरै, ट्याप चाहिँ गाँजा साजा खान्छ अरे भनेर मान्छेहरूले भनेको थियो होइन। अब त्यही अस्ति मात्रै देखाएको त्यसलाई, नभए कहिले देखेको थिएन त्यो मान्छेलाई।
अघि पछि कहिले देख्नुहुँदैन अब जस्तो कि तपाईँ पनि आफू दुःख गरेर परिवार पालिरहनु भएको छ, परिवारलाई सपोर्ट गरिरहनु भएको छ। सुनिल भन्ने व्यक्ति अथवा सुनिलले पनि आफ्नो घर परिवार आफ्नो श्रीमती पालिरहनु भएको छ। तपाईँहरू बिहान काममा जानुहुन्छ, बेलुका आउनुहुन्छ, समाजसँग तपाईँको रिसिपी अथवा समाजसँग तपाईँको झगडा गर्ने वातावरण छैन होइन? तर समाजमा त यो नचिताएको घटना अथवा यो नपत्याएकै घटना घटाउनु भयो।
खै एक्कासी अब खै के भयो भयो। अब
कहिले घटना यसो घटना पर्नु भएको थियो कि नै?
अहिलेसम्म पुलिस चौकी भने गएको पनि छैन, पाइला टिकाएको पनि छैन, थाहा पनि छैन मलाई यस्तो झै झगडा भने कहिले गरेको पनि छैन।
भनेपछि ती व्यक्तिले जुन तरिकाले तपाईँले केही पनि होइन भन्नुभएको छ, ती तरिकाले ती व्यक्ति अथवा राजकुमार सार्कीले चाहिँ प्रहरी चौकीमा दिएको बयान चाहिँ छुवाछुतकै कारणले हो कन्फर्म भनेर भनेका छन् होइन? त्यो बयानलाई र तपाईँहरूको बयानलाई दाँच्ने हो भने त होइन अथवा हो भन्ने किसिमको कुरा आयो। जो व्यक्ति अस्पतालमा छटपटाइरहेका छन्, जो साँझ बिहान काम गरेर परिवारलाई खर्च टारिरहेका थिए, परिवारलाई पालिरहेका ती व्यक्तिको उपचारमा तपाईँ दुईजनाको कारणले ती व्यक्ति छटपटाउनु परिरहेको छ। तपाईँहरूले गरेको कुराकानी र ती व्यक्तिले दिएको कुराकानीलाई चाहिँ हामीले सबैको कुराकानी राखौँ भनेर चाहिँ तपाईँसँग कुरा गरेका हौँ। त्यो दिन तपाईँ पनि सँगै भएको कारणले, अर्थात् तपाईँ दुईजनाको चाहिँ अलिकति खटलपटल भइसकेपछि बिचमा आएका सुनिल ती थिए होइन, सुनिलले पीडा खेप्नु पर्यो। जुन तरिकाले तपाईँले भन्नुभएको छ, प्रहरी प्रशासन अथवा प्रशासन निकायले ती व्यक्तिलाई इन्क्वायरी गरिरहेको छ, अनुसन्धान थालेकै छ होइन। सबभन्दा पहिलो कुरा त तपाईँ हामीले सबैले सुनिलको स्वास्थ्य लाभको कामना गरौँ, उनीले जिउन सकोस्, उनी बाँचुन्, उनी यस्तो अवस्थामा छन्, आइसियुमा छन् उनी चाहिँ होइन। त्यो भएको कारणले जुन तरिकाले तपाईँले बोल्नुभयो, पक्कै पनि यहाँको समयको लागि thank you so much.
तपाईँहरूको वडामा सुनिल नगरकोटी भन्नेको आज 3 दिन मात्रै भएको छ। अस्तिको बेलुका उहाँको पुरै चाहिँ हत्या नै गर्ने हिसाबले त्यो प्रकृति होइन, हामीले यसो हेर्दाखेरि हत्या नै गर्ने हिसाबले चाहिँ त्यहाँ छुरा प्रहार भएको छ, धारिलो छुरा। यो विषयलाई लिएर यस्ता खालको घटनाहरू धेरै घटिरहेको छ नेपालमा। खास यसको कारण चाहिँ के हुनसक्छ? जनता नै सचेत नभएर हो या यहाँको चाहिँ यो दुई तिहाईको सरकार भनौँ, हाम्रो चाहिँ अभिभावक भनौँ, तपाईँहरू भनौँ होइन, तपाईँहरू कमजोर हुनुभएर हो कि के कारण हुनसक्छ तपाईँको विश्लेषणमा?
मेरो विश्लेषणमा हामीले समाजमा सक्दो के भने जनचेतना र सम्भावना, जनचेतना फैलाउने र हामीले सकेसम्म यस्तो काम गर्न दिनु हुँदैन। यस्तो कामलाई सकेसम्म हामीले न्यूनीकरण गर्दै हिँड्नुपर्छ। यो यस्तो घटना फेरि दोहोरिन नदिनलाई हामीले सकेसम्म प्रयास र सम्भव भएसम्म प्रयास गर्नुपर्छ। यस्तो घटना नहोस् भन्ने चाहनुपर्छ हामीले भन्ने यही कुरा गर्दा।
तर तपाईँहरूको अहिले जुन सरकार छ होइन, हाम्रो सरकार भनौँ न होइन, हाम्रो सरकार जुन छ दुई तिहाईको सरकार, यो सरकारले त विगतमा हेर्ने हुन्छ भने निर्मलाको बलात्कार, बलात्कारपछिको हत्यारा होइन, त्यस पछाडि तपाईँको चाहिँ विभिन्न चाहिँ सुनकाण्डदेखि लिएर काण्डै काण्डमा फसिरहेको छ नि। यो सरकारले त एकैजनालाई पत्ता लगाउन सकेको छैन। हामी पत्ता लगाउँछौँ, ठिङ्ग्र्याउँछौँ त भनेको छ होइन, छानबिन समिति हामीले चाहिँ गठन गरिसकेका छौँ भनेर गृहमन्त्रीले भनिसक्नुभएको छ, तर अहिलेसम्म पनि पत्ता लागेको छैन। निर्मलाकै उदाहरण दिउँ होइन, एउटा प्रतिनिधि पात्र अहिलेसम्म पत्ता लागेको छैन। खास कारण चाहिँ के छ? कि सरकार नै तपाईँहरू नै समाहित हुनुहुन्छ यो विषयमा?
समावेश हुने त कुरै होइन। हामीले सकेसम्म यस्तो कुरालाई सकेसम्म सरकारले आफ्नो पक्षबाट गर्नुपर्ने भूमिका र एकदम स्ट्रङली भएर लाग्न सक्यो भने यस्तो काम दोहोरिन सम्भव कम हुन्छ। किनभनेदेखि हामी जति फितलो भए पनि सरकारले जति फितलो काम गर्न थाल्यो त्यसपछि जनतामा निराशता जाग्न थाल्छ। त्यही भएर सरकारले स्ट्रङ भएर कानुनमा एउटा ल एन्ड अर्डर लगाउन सक्यो भने त्यत्तिकै देश बन्न सकिहाल्छ नि। त्यस्तो घटना पनि घटनाक्रम पनि दोहोरिने चान्स बढी कम हुन थाल्छ।
जस्तो छ नि, सरकारलाई त आज कसैले पनि बन्देज गरेको छैन नि त, न नेपाली जनताले बन्देज गरेको छ होइन। नेपाली जनताले त निर्मला मात्रै, निर्मलाको बलात्कार को हो, हत्यारा को हो होइन, त्यसलाई चाहिँ पत्ता लगाऊ अनि कारबाही गर भनेको छ नि त। कि सरकार त्यसमा चुकेको देखिन्छ कि पुलिस प्रशासन नै नेपालको चाहिँ काम नलाग्ने होइन, यो जनताको सेवा गर्न नसक्ने होइन, त्यो लिडिङ क्यापेसिटी नभएको जस्तो देखियो नि त।
यसमा अब खासै भन्यो भने सरकारले चाहने भने त जे पनि गर्न सक्छ, तर सम्भवतः सरकारले स्ट्रङली भएर खोज्ने भने त के गाह्रो छ र? नेपालको प्रशासन भने एसियामै राम्रो भन्ने नै गुणगान आएको छ। अब अहिले हामीले कमजोर छ भन्ने स्थिति नै छैन। सरकार त स्ट्रङ छ, बहुमतको सरकार छ, कसैले रोकटोक छैन। कानुन एउटा कानुन बनाएर स्ट्रङली लागू गर्ने भने केही समस्याको कुरै छैन। किनभनेदेखि देश बनाउन चाहने भने मान्छेलाई गाह्रो कुरा छैन, के भनेदेखि गाह्रो त जे कुरा नै हुन्छ, खाना पकाएर खान पनि गाह्रो कुरा हो, तर लगभग कामै गर्ने हो भने, चाहने हो भने मान्छे केही कुरामा स्वार्थमा समावेश हुन सकेन भने जे कुरा पनि हुन्छ।
भनेपछि यो जुन घटनाहरू घटिरहेको छ होइन, बलात्कारको घटना, हत्या हिंसाको घटना होइन, सुनकाण्डको घटना, हरेक बम विस्फोटको घटनाहरू होइन, काण्डै काण्ड घटिरहेको छ। यो यसमा चाहिँ सरकारले खासै भित्रै दिलदेखि दिलचस्पी रूपले चाहिँ खानतलासी गर्ने होइन, कारबाही गर्ने होइन, जो चाहिँ अपराधीहरू छन् नि होइन, घटनामा सम्मिलित छन् तिनीहरूलाई कारबाही गर्ने, उनीहरूको चाहिँ खासै त्यस्तो इमान्दारिता देखिँदैन, उनीहरूले गर्न भित्रै दिलदेखि चाहिरहेका छैनन्।
ती अब समग्रमा त्यस्तै देखियो। अब लगभग चाहने नै हो भने देश बनाउन खासै त्यति धेरै गाह्रो त गाह्रो हुन्छ, जसरी नै गाह्रो त हुन्छ, तर चाहने नै हो भने इच्छा शक्ति बढी हुने हो भने देश बन्नलाई समस्या पर्दैन जस्तो लाग्छ। किनभनेदेखि अब बहुमतको सरकार भएको कारणले देशको कानुन संशोधनसम्म गरेर लिएर जान सक्ने स्थिति भएको कारणले देश बनाउन गाह्रो छैन। 5 वर्षको यस थायी सरकार भएको कारणले देश बन्छ, सबै चाहने हो भने देश बनाउन गाह्रो छैन।
तपाईँहरूको वडा कार्यालयबाट सम्बन्धित निकायलाई, माथिल्लो निकायलाई यही सुझाव पेस गर्नुहुन्छ तपाईँहरू? सुझाव त पेस गर्दै हुनुहुन्छ, तर तपाईँकै वडा कार्यालयमा, वडा कार्यालयको नजिकै भनौँ न, तपाईँकै वडामा डाँछी 4मै 3 दिन मात्रै भयो यो घटना होइन। यो घटना घटाउने होइन, जुन नियोजित ढङ्गले घटाइयो या अन्जानमा घटाइयो, घटना त भएको छ। एक किसिम मान्छे एउटा जीवन र मरणको दोसाँधमा हस्पिटलको चाहिँ शय्यामा छटपटिराख्नु भएको छ होइन। तपाईँहरूको वडा कार्यालयबाट तपाईँको आफ्नो पर्सनल एउटा चाहिँ यहाँको स्थानीय सरकारको तर्फबाट के पहल कदमी हुन्छ, के सेवा सुविधा हुन्छ बिरामी के अरे जुन घाइतेलाई होइन, त्यस पछाडि त्यो घाइते बनाउनेलाई के सजाय दिलाउनुहुन्छ?
अब यो कहाँ हामीले कसैलाई हाम्रो अधिकार हुँदैन, यो प्रशासनले गर्ने तपाईँको नियम कानुनको कारबाही गर्ने कुरा प्रशासनको अधिकारको कुरा हो। हामीले प्रशासनभन्दा माथि गएर केही नियम कानुनभन्दा माथि गएर केही काम गर्न मिल्दैन। अब चाहिँ यस्तो काम नदोहोरोस् भनेर हामीले ओडाले चाहिँ सचेत भएर भोलिको दिनमा यस्तो घटना दोहोरिन दिँदैनौँ।
जनचेतना अभियान।
हजुर, जनचेतना गरेर हुन्छ या के हामीले नयाँ कन्सेप्ट केही ल्याएर हुन्छ, यस्तो घटनालाई फेरि दोहोरिन नदिनलाई हामी कोसिस जारी राख्छौँ। प्रशासनलाई बढी मोबिलाइज गरेर हुन्छ, कसरी हुन्छ, फेरि यो घटना दोहोरिनलाई नदिने बाचा गर्छौँ।
तपाईँहरूको वडा कार्यालयबाट तपाईँ त सम्भवतः पुग्नु भएन होला त्यो ठाउँसम्म होइन, सम्बन्धित ठाउँसम्म। तपाईँहरूको कोही अरू सरहरू होइन, म्यामहरू त्यो सम्बन्धित जुन घटना घटिएको ठाउँ छ होइन, घटना घटेको ठाउँमा पुग्नु भएको छ भिजिटमा यसो हेर्नलाई?
हाम्रो साथी यो सुनिल कुइकेल चाहिँ एकचोटि पुगेको छ अरे त्यो घटनामा के छ भनेर उसलाई पनि विस्तृत रूपमा सबै चाहिँ थाहा छैन। ऊ त्यस विषयमा अलिअलि जे होस् जानकारी छ उसलाई, ऊ त्यो घटनामा चाहिँ ऊ गएको छ भन्ने देखेको छ। म चाहिँ अरू नै फिजिकल अब अरू नै सर्वेको काम र छिमेकीको त्यही जग्गाको विषयमा त्यही थियो र विवाद थियो मा त्यही जग्गा छुट्याउने काममा म गएको थिएँ, त्यसैमा अलिअलि सुन्नमा आएको, त्योभन्दा बढी मलाई केही पनि थाहा छैन।
थाहा छैन। भनेपछि तपाईँहरू त्यहाँ पुग्नु भएको छैन, एकजना सर चाहिँ पुग्नु भएको छ, अपडेट त पक्कै पनि सेयर आदान प्रदान होला होइन, अझ वडा अध्यक्षज्यू पनि छुट्टीमा बस्नु भएको छ होइन। त्यहाँको मनसाय, त्यहाँको गाउँलेहरूको हामी बुझेर आएका छौँ। बुझ्दाखेरि अझै उनीहरूमा त्यहाँको चेलीहरूसँग, त्यहाँको चाहिँ आमाहरूसँग होइन, अझै पनि निकै त्रास छ, निकै डर छ होइन, यस्तो घटना घटेको छ, हाम्रो पनि ज्यान जोखिममा छ होइन भन्ने हिसाबको चाहिँ उहाँहरूको अभिव्यक्ति आइरहेको छ होइन। यो हिसाबले हेर्दाखेरि तपाईँहरू त्यहीकै जनताले, त्यही आमाहरूले, त्यही चेलीहरूले नै यो ठाउँमा पुर्याउनु भएको तपाईँहरू सरकार हुनुहुन्छ, उहाँहरूको अभिभावक हुनुहुन्छ। यी हिसाबले तपाईँहरूको जिम्मेवारी त पर्छ होला पक्कै पनि।
म चाहिँ विशेष अरू नै कारणवश अरू नै म फिल्डमा पनि हिँड्छु। अब प्रायः जसो सबै घटनामा पुगेको हुन्छ, यो घटनामा बाइचान्स म नपुगेको देखियो, नत्र म अहिलेसम्मको वडाको गतिविधिमा प्रायः जसो सबै केसमा म पुगे नै हुन्थेँ। योचोटि मैले सम्भवतः त्यो केसलाई स्टडी गर्न मौका पाइनँ, त्यस भए पनि म यसलाई विशेष फेरि के रहेछ यसको विषयमा विस्तृत रूपमा म आफू पनि एकचोटि जानकारी लिन्छु, के रहेछ त्यो ठाउँमा गएर के गर्न सकिने रहेछ, प्रशासनलाई पठाएर हुन्छ के गरेर गर्न सकिन्छ, त्यसलाई फेरि त्यो घटना दोहोरिन नदिनलाई मेरो तर्फबाट र वडाको तर्फबाट यसलाई जतिसक्दो अबदेखिको घटनामा नदोहोरियोस् भन्ने चाहनाले गर्ने हामी चाहिँ एउटा गतिविधि गरेर उहाँहरूलाई के छ कसो छ उहाँहरूको घर परिवारमा त्यो विषयमा नि हामी हेर्छौँ र के गर्न सकिन्छ वडाले, वडाको तर्फबाटले, वडाले सकेन भने नगरपालिकाले के गर्न सकिन्छ, यहाँबाट हामी उहाँहरूलाई गर्न सक्ने, नसके हामीभन्दा माथिल्लो निकाय छ उहाँमा फरवार्ड गरेर गर्न सक्ने काम हामी सहयोग गरिदिन्छौँ उहाँहरूलाई।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।